नमस्कार, टिस्टा रंगित समाचारमा यहाँहरूलाई स्वागत छ अनि आजको मुख्य समाचार यस प्रकार रहेको छ। हिजो दिनाङ्क 28 अक्टोबर 2018 को दिन स्थानीय चौरस्ता परिसरमा गोर्खा जनमुक्ति युवा मोर्चाको 11वां स्थापना दिवसको 3 दिने कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा नेपालको चर्चित गायिका मिलिना राई मुख्य आकर्षणको रूपमा उपस्थित थिइन्। कार्यक्रममा मिस दार्जिलिङ 2018 को प्रतियोगिता गरिएको थियो भने यसको फलाफलमा काजल छेत्रीले मिस दार्जिलिङ 2018 को खिताब प्राप्त गर्न सक्षम बनिन्। यसका साथै फर्स्ट रनर अप प्रियक्षी दास अनि सेकेन्ड रनर अप नेहा पाण्डे भएकी थिइन्।
Singh, Nirin Lama, Atit Gurung, Upkar Nihali, Eman Chamling, Arun Chhetri.
आज जोइन्ट फोरमको पक्षबाट सुनिल राईले चिया श्रमिकहरूको एरियर विषय लिएर जानकारी दिएका छन् कि बोनस अग्रिमेन्टमा एरियरको कुरा मिल्यो भनेर डिटिपिएलयुले भनेका छन्। साथै कलकत्तामा भएको सभामा एरियर दिन सहमति भयो भने दिने सहमति भएको अग्रिमेन्ट कहाँ छ भनेर प्रश्न गरेका छन्। साथै कलकत्तामा भएको सभामा एरियर दिन सहमत भयो भने दिनु सहमति भएको अग्रिमेन्ट कहाँ छ भनेर प्रश्न गरेका छन्। बोनस अग्रिमेन्टमा एरियर दिनुपर्छ भनेर कहीँ पनि लेखेका छैनन्। यो एरियर छिटोभन्दा छिटो वितरण गर्नुपर्छ भनेर बताएका छन्।
विशेष गरी सर्वप्रथम त क्रामाक्पा श्रमिक सङ्गठन साथै जोइन्ट फोरमको पक्षबाट है सम्पूर्ण चियाबारी श्रमिकहरूलाई यो तिहारको शुभकामना दिँदै विशेष गरी यो जुन एरियर बारेमा भन्न चाहन्छु है। एरियरको कुरा अब बोनस एग्रिमेन्टमा मिल्यो भनेर डिटिपिएलयुले भनेको छ है, हामीले हिजो अस्ति चाल पायौँ। अनि यो एरियर चाहिँ त्यो मिटिङमा एकदम सहमत भयो दिनु भनेर चाहिँ उहाँहरूले भन्नुभयो र दिनु सहमत भएको एग्रिमेन्ट चाहिँ कहाँ छ एउटा प्रश्न। यो बोनस एग्रिमेन्टको कपी यहाँ कहीँ पनि लेखेको छैन, यहाँ एरियर दिनुपर्छ भनेर कहीँ पनि लेखेको छैन। यहाँ चाहिँ सिर्फ लेखेको छ 15% बोनस चाहिँ टी गार्डनहरूमा बाँड्नुपर्छ, त्यति मात्रै लेखेको छ। अनि उनीहरूले चाहिँ कि मैले इङ्ग्लिस नबुझेर हो कि यहाँ तपाईँहरूले पढ्नुहोस् है, एग्रिमेन्ट हुन्छ नि, अब यो मुखले लु म एरियर दिन्छु तिमीहरूले बोनसमा सही गर भनेर सही गरेर त भएन, एक नम्बर है। यो एग्रिमेन्टमा कहीँ पनि छैन। खेदलाग्दो कुरो कि हामीले इङ्ग्लिस नबुझेको हो कि है नेपाली भएर, त्यो एउटा कुरो। र यसरी बिचमा ढाँट्नु हुँदैन। अनि जुन आन्दोलनको कुरा छ र हामी भन्छौँ यो जुन एरियर छ है, जनवरी फेब्रुअरी मार्चको जब श्रमिकहरूको रोज वृद्धि गरेर 176 रुपियाँ बनाइयो, त्यहाँदेखिको जुन जनवरी फेब्रुअरी मार्चको एरियर अहिलेसम्म दिएको छैन। यो झट्टैभन्दा झट्टै दिनुपर्छ। हामी भन्दैनौँ कि यो टाइम बाउन्ड गरेर भोलि दे, हामी भन्दैनौँ, तर यो एरियर जनताले कमाएको एरियर हो है, श्रमिकहरूको यो खटिखाने जनताको एरियर यो दिनुपर्छ। अनि अर्को कुरो स्टाफ सब स्टाफको जुन 18% ग्रोस भएको थियो है, त्यो 176 रुपियाँ वृद्धि गर्दा रोज गर्दाखेरि उनीहरूको पनि 18% ग्रोस गर्छ भनेर भनिएको थियो। अहिलेसम्म त्यो ग्रोसको पनि एरियर त्यत्तिकै थाँतिरहेको छ। र यसरी जानी नबुझी सिग्नेचर गरेर जब सबै पार्टीको साथीहरूले यो हुँदैन 15%मा भनेर उहाँहरू निक्लिन्छ। अनि अहिले आएर के भन्छ, बगानको के अरे पत्ती रोक्ने आन्दोलन। कुन पत्ती रोक्ने? अब पत्तीको त सिजन गइसक्यो, अब चियापत्ती रोकेर हुन्छ? जब जोइन्ट फोरमले घोषणा गर्यो आन्दोलन चियापत्ती रोक्नुपर्छ भनेर, उहाँहरूले त भने त नोक्सान हुन्छ, चियापत्ती रोक्नु हुँदैन, 104 दिनको नोक्सानले अझ नोक्सान भयो, नोक्सानमाथि नोक्सान थपिरहेको छ उहाँहरूले। अनि अहिले फेरि आन्दोलन यता न उताको आन्दोलन गर्छु भनेर त हुँदैन। उहाँहरू पनि जोइन्ट फोरमको सभामा आउनुपर्छ, हामी आह्वान गर्छौँ र वास्तविकता बुझ्नुपर्छ। एक्लै एक्लै कुदेर चाहिँ श्रमिकहरूको जुन आन्दोलन छ त्यो सफल हुँदैन।
है। यो एरियर अहिलेदेखिको पेन्डिङ छैन, धेरै पैसा भइसक्यो, करोडौँ रुपियाँ भइसक्यो। अब यो 15% बोनस सही गरेर आज ल्यायो, यहाँ ल्यायो, सबै पार्टीले, हामी कसैले पनि गरेको छैन सही। यहाँ सिर्फ डिटिपिएलले गरेको छ, त्यसमा पनि क्लियर कट यहाँ लेखेको छ, खालि बोनसको विषयमा मात्रै, यहाँ एरियर सेरियर केही पनि लेखेको छैन र मुखले मात्रै यसरी भनेर ढाँट्नु हुँदैन, एक नम्बर। दोस्रो नम्बर, हामी जोइन्ट फोरमको पक्षबाट के भन्न चाहन्छौँ भने जनतालाई, जनताहरू चाहे जुनै पनि पार्टीको ट्रेड युनियनमा हिँडेको होस्, चाहे जोसुकै होस्, श्रमिकहरू एक मुष्ट भएर तयारी बस्नुपर्छ। जोइन्ट फोरमले आन्दोलन फ्याँक्छ फ्याँक्छ, यो दसैँ तिहारको छेकले गर्दा मात्रै हामी रोकिएका छौँ है। र श्रमिकहरूको जुन एरियर छ यसको लागि पनि हामी आन्दोलनको रूपरेखा तयारी गर्नेछौँ। यो हामीले अहिले हामी यो गर्छौँ त्यो गर्छौँ हामी भन्दैनौँ। दसैँ र यो तिहारको पछाडि लगत्तै हाम्रो मिटिङ हुन्छ, एउटा सभा हुनेछ, दार्जिलिङमै हामी बस्नेछौँ।
आज Darjeeling Gorkha construction welfare trade labour युनियनद्वारा प्रेस मार्फत जानकारी दिएका छन् कि सम्पूर्ण पहाड क्षेत्रका स्थानीय मजदुरहरूको न्यायको निम्ति प्रतियुक्त जीटीए चेयरम्यान विनय तामाङलाई दिएका छन्, जसमा दार्जिलिङका मजदुरहरूले आफ्नो जग्गामा काम पाउनुपर्छ भनेर युनियनका सचिवले बताएका छन्।
सम्पूर्ण हाम्रो पहाडवासीलाई है, हामी Darjeeling Gorkha construction welfare trade labour युनियनबाट म सेक्रेटरी तर्फबाट नमस्कार है। विशेष आज 29/10/2018 है, हामीले हाम्रो विशेष लोकलहरूको न्यायको लागि है, लोकलहरूको राइटको लागि चाहिँ हामीले एउटा डेपुटेसन विशेष हामी एउटा दार्जिलिङ क्षेत्रीय प्रशासनलाई हामी सम्मान गर्दै एउटा एज अ रुल अहिले सरकार चलिरहेको छ दार्जिलिङमा है, उहाँलाई हामी सम्मान गर्दै विशेष हाम्रो दुखेसो हामीले पोख्न गइरहेका थियौँ है। विशेष गरी यो हामीले एउटा डेपुटेसन श्री विनय तामाङज्यू सरलाई हामीले एउटा गरिरहेका थियौँ है। विशेष यो डेपुटेसनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँको लोकल जो लोकल लेबरहरू छ उहाँले चाहिँ आजको दिनमा काम नपाएर है आज बेरोजगारीतर्फ गइरहेको है। विशेष अब कामको अभावले गर्दा हामी लोकल लेबरहरू चाहिँ आज पलायन हुन बाध्य भइरहेको कुराहरू लिएर हामीले आज उहाँलाई पुगेका थियौँ। र विशेष हामी भन्ने हाम्रो डिमान्ड चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँको लोकलले चाहिँ काम पाउनुपर्छ, यहाँको लोकलले पनि काम गर्ने मौका पाउनुपर्छ भन्ने विषय लिएर हामीले सरलाई राखेको थियौँ है। र सरको पनि एकदमै पोजिटिभ हामीलाई कमेन्ट छ है, उहाँले राम्रो हामीलाई एउटा कमेन्ट दिनुभएको छ। आउँदो समयमा उहाँले यो विषय लिएर पहल गर्ने र यो लोकल दाजुभाइले चाहिँ यहाँनिर क्षेत्रीय प्रशासन भएकोले गर्दा यहाँ लोकलले काम पाउनुपर्छ भन्ने विषय लिएर सर पनि बोलिदिने हामीलाई एउटा आश्वासन दिनुभएको छ है। यो विषयमा हामीले यही कुराहरू राख्यौँ र विशेष हामी भन्न चाहन्छौँ साँच्चै नै हामी आज लेबरहरू चाहिँ आज हामी यति साह्रो दबिरहेका छौँ है, आफ्नै जग्गामा आज हामी आफै नै बेकारी बनेका छौँ। आज यो समस्या त सम्पूर्ण हामी पहाडमै देख्छौँ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक है, सम्पूर्ण सम्पूर्ण जग्गामा नै आज हामी बिस्तारै बिस्तारै हामी यहाँनिर बेकारी बनेर है हामी बाहिर जान हामी पलायन हुन हामी बाध्य छौँ। र सबैलाई नै थाहै छ है हाम्रो पहाडवासीलाई हामी पलायन हुँदा चाहिँ कतिको हाम्रो इमेज छ, बाहिर जाँदा हामी कतिको मर्कामा पर्छौँ है भन्ने कुरा सबैलाई नै थाहै छ। र यसले गर्दा चाहिँ विशेष गरी अब चाहिँ हाम्रो भनाइ के छ भन्दाखेरि हाम्रो लोकललाई पनि काम गर्ने एउटा मौका दिनुपर्छ भन्ने चाहिँ हाम्रो सङ्गठन तर्फबाट भनाइ छ। र विशेष गरी यो हामीले एउटा चार्ट दार्जिलिङ एउटा डिस्ट्रिक्टलाई लिएर चाहिँ विशेष हामीले दार्जिलिङ सब डिभिजनलाई मात्रै लिएर चाहिँ हामीले एउटा चार्टहरू पनि हामीले बनाएको छौँ है। र तपाईँहरूले एउटा हामीलाई काम गर्नको लागि कहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ र कहाँनिर चाहिँ हाम्रो मान्छेलाई भेट्न सक्नुहुन्छ भन्ने विषय लिएर है, कहाँनिर तपाईँहरूले अब सम्पर्क गर्ने, यो सङ्गठनलाई तपाईँहरूले काम दिनुहुन्छ भने कुन चाहिँ व्यक्तिहरूलाई र कुन चाहिँ ठाउँमा चाहिँ सम्पर्क गर्ने विषय लिएर यो चार्ट छ है। यो चार्ट विशेष गरी म निवेदन गर्न चाहन्छु, राम्रोसँग खिचिदिनुहोस्। यो मुताबिक चाहिँ तपाईँहरूले अब उसो पहाडमा जति पनि कन्स्ट्रक्सनको काम हुन्छ भने हाम्रो सङ्गठनको यो लोकल सङ्गठन है दार्जिलिङ गोर्खा कन्स्ट्रक्सनलाई आँखा चिम्लेर विश्वास गरेर चाहिँ यहाँ काम दिन सक्नुहुन्छ। यो मान्छेहरूलाई चाहिँ तपाईँहरूले अब उसो कामको लागि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै है यही भन्न चाहन्छु। एकचोटि चाहिँ हामीलाई काम गर्ने मौका दिनुहोस्, हामी काम गरेर देखाउन चाहन्छौँ है।
तपाईँको टोटल यो लेबर चाहिँ कति छ?
झन्डै हाम्रो लेबर 10,000देखि उकालो छ है यो।
सङ्गठनमा?
हजुर, अहिले बढेर हाम्रो 10,000देखि एबभ भएको छ है।
के अरे भाइहरूको यो जुन चाहिँ के अरे सङ्गठन बनाएको लगभग एक वर्ष त भयो, एक वर्षभन्दा पनि बेसी भयो होला छ।
ज्यू, हजुर हजुर हजुर
र भाइहरूले त्यही के अरे कोसिस गरिरहेको छ कि यहाँ लोकल लेबरहरूलाई नै काम दिनुपर्छ, लोकल मान्छेलाई लगाएर चाहिँ कन्स्ट्रक्सनको काम होस्, घर बिल्डिङहरू बनाउनु काम होस्, र पनि भाइहरूलाई त्यति लोकल मान्छेले अब यताको मान्छेले त्यति ध्यान नदिएको अब आजको यहाँबाट क्लियर हुँदैछ।
ज्यू ज्यू हजुर हजुर।
यो कारण के जस्तो लाग्छ?
कारण चाहिँ विशेष गरी आज है यसले गर्दा नै आज हामी विभागीय स्तरलाई हामीले यो पत्राचार गर्न हामी बाध्य छौँ। कारण चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ क्षेत्रीय प्रशासन भनिसकेपछि यहाँ प्रशासनिक खासै हामीले यो बुझाइरहनु नपर्ने हो, डेपुटेसन गरिरहनु नपर्ने हो। यो कुरो चाहिँ औदामा बस्ने व्यक्तिहरूले चाहिँ अग्रिमै बोलिदिनु पर्ने हो। तर कतिवटा कुरो दुःखको कुरो है, औदाको तपाईँ बोल्दै भए पनि औदाको व्यक्तिहरूले चाहिँ आज नबोलिँदा यो हालत भएको।
होइन, र पनि के होइन, तर कारण त हुनुपर्ने नि, के कारण चाहिँ तपाईँहरूले काम गर्नु?
कारण चाहिँ अब यसमा धेरै कुरो छ। सबभन्दा पहिला हामीले प्रेसमा यो पनि भन्दै थियौँ, हाम्रो मान्छेको पनि गल्ती छैन, होइन छ, हाम्रो मान्छेले पनि कतिवटा कुरोमा काम कार्यमा लापरवाही गर्छ। तर यहाँनिर 20% मान्छेले गर्दा चाहिँ 80% लान्छना लागिरहेछ र 80% मान्छेले चाहिँ काम नपाइरहेछ। त्यसले गर्दा चाहिँ आजसम्म यहाँनिर हामीले नेपालीले काम राम्रो गर्दैन भन्ने एउटा भएर नै यहाँ काम नपाएको हो भन्ने चाहिँ हामीले लाग्छ है। त्यसैले गर्दा चाहिँ आज हामी च्यानलमा हामी भन्दछौँ कि 80% हामी जति पनि छौँ हामी एकपल्ट सचाउन चाहन्छौँ, हामी काम गरेर देखाउन चाहन्छौँ। यहाँ पाहाडमा हामी पनि आजभन्दा अगाडिको कन्स्ट्रक्सनहरू हेर्नुहोस्, क्यापिटल हेर्नुहोस् है, भानु भवनहरू हेर्नुहोस्, आज दिनमा तल बाघपुलहरू हेर्नुहोस्, कसले बनायो? नेपालीले बनायो नि है। र आज दिनमा यो हिस्ट्रीहरूलाई हेरेर पनि तपाईँहरूले एकचोटि चाहिँ हामीलाई काम गर्ने मौका दिनुहोस् भन्ने चाहिँ हाम्रो एउटा है नम्र निवेदन।
समाचारको क्रममा पालो भएको छ छोटो ब्रेकको, हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार।
अब तपाईँको गाउँघरको समाचार सोझै टिस्टा रङ्गीत टेलिभिजनलाई वाट्सएपद्वारा पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ +1 732 5153541।
स्वागत छ यहाँहरूलाई यस छोटो विश्राम पश्चात। अनि अब सुन्नुहोस् आजको रहल समाचार। आगामी 3 अनि 4 नोभेम्बरको दिन शेर्पा कल्चरल बोर्डको तत्वाधानमा बिजनबारी ब्लक अन्तर्गत सन्दकफूमा रक्तदान शिविर साथै निशुल्क स्वास्थ्य जाँच शिविर गरिने भएका छन् भनेर बोर्डका सदस्य फुर्बा शेर्पाले बताएका छन्।
टासी दिले नमस्कार है। र विशेष गरेर हामी शेर्पा कल्चरल बोर्डको तत्त्वावधानमा आज यहाँ सानो एउटा प्रेस मिट गर्नु गइरहेका छौँ। र विशेष गरेर आज हामी यहाँ उपस्थित हुनुको मुख्य उद्देश्य चाहिँ आगामी 3 र 4 नोभेम्बरको दिन हामीले शेर्पा कल्चरल बोर्ड अथवा अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सको तत्त्वावधानमा हाम्रो सन्दकफू भन्ने जुन एरिया छ बिजनबारी ब्लक अन्तर्गत पर्ने उक्त एरियामा हामीले ब्लड डोनेसन क्याम्प साथै health checkup free medical camp भनौँ है, र यो दुईटा मुख्य प्रोग्राम हामीले उक्त स्थानमा हामीले गर्न गइरहेछौँ। र विशेष गरेर जुन चाहिँ यो 11,930 फिटको उचाइमा यो जुन चाहिँ रक्तदान शिविर भइरहेछ, यो चाहिँ सर्वप्रथम हुनसक्छ कि यस्तो अर्गनाइजेसनहरूले गरेको प्रथम ब्लड डोनेसन क्याम्प हो। र विशेष गरेर हाम्रो ब्लड डोनेसन क्याम्प साथसाथै मेडिकल क्याम्प गर्नुको मुख्य उद्देश्य चाहिँ उक्त स्थानमा कुनै पनि मेडिकल फेसिलिटिजहरू चाहिँ भने जस्तो चाहिँ त्यहाँनिर छैन, त्यो सबैलाई विदित भएको कुरा हो। यो भौगोलिक परिस्थिति र त्यहाँनिर जुन प्रकारले हालसम्म पनि अब साधारण गाडीहरू जानु नसक्ने अवस्था छ र यही कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँको मान्छेहरूले हालमा चाहिँ उहाँहरूले मेडिकल फेसिलिटी पाओस् र साथसाथै हाम्रो शेर्पा कल्चरल बोर्डले चाहिँ एउटा हाम्रो परिकल्पना के छ भन्दाखेरि आगामी दिनहरूमा त्यहाँको हेल्थको फेसिलिटीहरू त्यहाँनिर के कस्तो समस्याहरू धेर देखा पर्छ र त्यहाँनिर पर्यटकहरू घुम्नु जाने गर्छ र पर्यटकहरूलाई त्यहाँको उचाइ त्यहाँको वातावरणसँग उहाँहरू त्यति थाहा नभएको हुनाले वर्षैपछि त्यहाँनिर घटनाहरू पनि घट्ने गर्दछ र धेरै यात्रीहरू त्यहाँनिर आफ्नो ज्यान पनि गुमाएको कुरा हामीले यथावत यथेष्ट त्यसको हामीले उदाहरणहरू पनि हाम्रो विगतको उदाहरणहरू पनि छ है। र हामीले चाहिँ शेर्पा कल्चरल बोर्ड मार्फत चाहिँ त्यो उक्त स्थानमा चाहिँ एउटा हेल्थ को एउटा बेस्ट फर्स्ट एड जस्तो जहाँनिर उहाँहरूलाई परिआएको खण्डमा चाहिँ उहाँहरूले कसरी त्यहाँनिर मेडिकल फेसिलिटिज पाउनु सक्छ र यसको परिकल्पना पनि त्यहाँनिर हाम्रो चेयरम्यान श्रीमान निमा वाङ्दी शेर्पाको सोचमा उहाँहरूकै अगुवाईमा त्यहाँनिर हामी गर्दैछौँ। र यो दुईटा कुरालाई नै विशेष लिएर चाहिँ हामीले त्यो स्थानमा चाहिँ हामीले मेडिकल क्याम्प पनि गर्न गइरहेछौँ। र यो मेडिकल क्याम्प चाहिँ त्यहाँनिर हाम्रो लगभग 500भन्दा अधिक छेउछाउमा हाम्रो शेर्पा परिवारहरू नै धेरथोर त्यहाँनिर बस्ने गर्दछन् है। र त्यसैको नजदिकको एरियाहरू जस्तै गुर्दुङ, समनदेमको कतिवटा दुर्गम क्षेत्रहरू छ, त्यहाँका मानिसहरूलाई शेर्पाहरूलाई हामीले बोलाएको छौँ। साथसाथै कुनै पनि यदि उक्त प्रकारको यस्तो च्यालेन्जेसलाई लिएर त्यो ठाउँमा कोही पनि रक्तदान गर्नु चाहनुहुन्छ भने उहाँहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। र यो प्रोग्राम चाहिँ हामीले 3 र 4 तारिकको दिन त्यहाँनिर गर्दैछौँ है। र त्यो बाहेक पनि हामी शेर्पा कल्चरल बोर्डको एक दुईवटा आगामी भावी कार्यक्रमहरू, मुख्य मुख्य भावी कार्यक्रमहरू छ जो आज यही प्रेस मार्फत हामी सेयर गर्न चाहन्छौँ है। र हामीले तीर्थयात्राको निम्ति पनि हामीले जमर्को कसिरहेका छौँ। र आगामी डिसेम्बर महिनामा हामीले हाम्रो शेर्पा जो अन्डर प्रिभिलेज भनौँ या गरिब जो शेर्पा परिवारहरू छ, यहाँबाट वयोवृद्धहरूलाई लगेर जो अलिकति हिँडुलहरू गर्नु सक्छ उहाँहरूलाई चाहिँ हामी बौद्धगया, कुशीनगर, सारनाथ र लुम्बिनी यो बौद्ध धार्मिक स्थलहरूको हामीले उहाँहरूलाई तीर्थ गराउने हामीले निधो लिएको छौँ। र यसको निम्ति चाहिँ 100 जना हामीले 100 जनालाई हामीले लाने भएका छौँ है। र साथसाथै हामीले विगत साल चाहिँ यस साल पनि हामीले जुन चाहिँ एचएमआईको थ्रुबाट जुन चाहिँ माउन्टेनियरिङ पर्वतारोहणको जुन चाहिँ एउटा ट्रेनिङ हुन्छ, एचएमआई बेसिक कोर्स र एडभान्स कोर्स हुन्छ है। र बेसिक कोर्स चाहिँ 29 नोभेम्बर 2018 देखि 50 जना हामीले 18 देखि 35 वर्षसम्मका युवा युवतीहरूलाई लिएर चाहिँ हामीले यो कोर्स गरिरहेछौँ भने 19 नोभेम्बरदेखि चाहिँ हामीले 25 जना जो विगतको वर्षमा हामीले पठाएको थियो 50 जना, त्यहीँबाट जसले ए क्याटेगोरीमा चाहिँ उहाँहरूले यो बेसिकलाई उहाँहरूले सफलतापूर्वक उहाँहरूले कम्प्लिट गर्नुभएको छ कोर्स, उहाँहरूलाई लिएर चाहिँ हामी एडभान्स कोर्स पनि गर्न गइरहेछौँ। र यसरी नै शेर्पा कल्चरल बोर्डको मार्फत अझै धेरैवटा कार्यक्रम जातीय उन्नति र उत्थानको निम्ति धेरैवटा कार्यहरू भएको हामी जानकारी यही च्यानल मार्फत गराउँदछौँ है। र यसरी हिजो मात्र पनि हामीले माने भन्ज्याङमा त्यहाँको हाम्रो कम्युनिटी र साथै त्यहाँको मोनास्ट्री गुम्बाको निम्ति हामीले एउटा हाम्रो चेयरम्यान साहब श्रीमान निमा वाङ्दी शेर्पाको बाहुलीबाट त्यहाँको कम्युनिटी हलको शिलान्यास पनि भयो है, गुम्बा र कम्युनिटी हलको शिलान्यास पनि भएको हामी जानकारी गराउँदछौँ। र फेरि पनि तपाईँहरूलाई हामी जुन चाहिँ आगामी 2 र 3 र 4 तारिक जुन चाहिँ सन्दकफूमा यो रक्त ब्लड डोनेसन क्याम्प भइरहेछ र यसमा कुनै पनि यदि यता एडभेन्चर लभर कोही पनि तपाईँहरूको सङ्घ संस्थाहरू कोही पनि हुनुहुन्छ भने हामीसँग सम्पर्क गरेर उक्त कार्यक्रमलाई सफल बनाउन सक्नुहुन्छ। र साथसाथै हामी उक्त जुन चाहिँ मेडिकल क्याम्पको अलिकति चर्चा गर्नुपर्दाखेरि हामीले यहाँनिर 15 जना जस्तो डक्टरलाई चाहिँ निम्ताएको छौँ र यी डक्टरहरू चाहिँ हालसम्म हामीलाई नाम चाहिँ उहाँहरूले दिनु सक्नु भएको छैन है। र यसमा चाहिँ विशेष गरेर इएनटी, नानीहरूको स्त्रीरोग विशेषज्ञ, साथसाथै डायबिटिज भयो, उक्त रक्तचाप र प्रेसर, यी सबै प्रकारको बिमारीहरूको निम्ति हामीले उक्त दिन त्यहाँनिर मेडिकल क्याम्प पनि गराउनेछौँ। र यो म्यासेज हेरेर, यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई, उक्त क्षेत्रका सम्पूर्णलाई या तपाईँहरूको रिलेटिभ उक्त क्षेत्रको छेउछाउमा बस्नुहुन्छ भने उहाँहरू समक्ष यो सन्देश पुर्याइदिने पनि हामी यो च्यानलद्वारा हामी आग्रह गर्दछौँ।
जुन चाहिँ तीर्थयात्रा भन्नुभयो नि तपाईँले, त्यो चाहिँ तीर्थयात्रा चाहिँ कस्तो फ्री अफ कस्ट हो कि जुन चाहिँ लाने?
हजुर, यो चाहिँ एब्सोल्युट फ्री हो। यो चाहिँ यसमा चाहिँ उहाँहरूको खालि अब उहाँहरूले आफ्नो व्यक्तिगत रूपमा कुनै अब गिफ्ट पर्चेस गर्नुहुन्छ, गिफ्टहरू किन्नुहुन्छ, उपहारहरू आफन्तको लागि किन्नुहुन्छ भने मात्रै, अरू उहाँहरूलाई यहाँ जहाँ एउटा हाम्रो पिकअप पोइन्ट हुन्छ त्यो पिकअप पोइन्टदेखि चाहिँ अब हाम्रो शेर्पा परिवारहरू अब धेरै टाढो टाढोमा बस्छ, कोही अब 12-13 घन्टाको बाटोमा पनि बस्ने गर्छ। उहाँहरू चाहिँ एउटा पिकअप पोइन्टसम्म चाहिँ आउनुपर्ने हुन्छ आफ्नै खर्चमा र जानुपर्ने पनि आफ्नै खर्चमा हुन्छ। तर त्यहाँदेखिको बौद्ध गयाको यो 4-5वटा धार्मिक स्थलहरूको यात्रा चाहिँ उहाँहरूले सित्तैमा चाहिँ गर्नु सक्नुहुनेछ।
हिजो दिनाङ्क 28 अक्टोबर 2018 को दिन गोर्खा जनमुक्ति युवा मोर्चाको 3 दिने कार्यक्रमको अन्तिम चरणमा केही अस्वाभाविक कुतत्वहरूद्वारा कार्यक्रमलाई बाझो हान्ने काम गरे तापनि पुलिस प्रशासन लगायत युवा मोर्चाका कार्यकर्ताहरूद्वारा कार्यक्रम सफलपूर्वक सञ्चालन गर्न सफल गरियो।
र छिटासँग हामी डराउनु हुँदैन। हेर्नुहोस्, दार्जिलिङ डराएर बाँच्ने ठाउँ होइन, दार्जिलिङ आफ्नो छाती ठुलो बनाएर बच्ने ठाउँ हो। दार्जिलिङमा यस्तो राम्रो प्रोग्राममा पनि बिगार्ने सानो सानो छिटाहरू हुन्छ, यो छिटासँग हामी डराउनु हुँदैन। यसलाई फेस गरेर सामना गर्ने हाम्रो हिम्मत राख्नुपर्छ। हेर्नुहोस्, दार्जिलिङ पहाडको रानी हो भने हामी रानीलाई सुरक्षा गर्ने क्षमता राख्नुपर्छ। धन्यवाद।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन।